धेरैलाई लाग्न सक्छ युट्युब मनोरञ्जनको माध्यम हो, तर बाजुराका युवा मानबहादुर महत भने यसको प्रयोगबाट उद्यमी बनेका छन्। उनले युट्युबबाट चप्पल बनाउने विधि नै सिकेर सृष्टि चप्पल उद्योग सञ्चालनमा ल्याएका हुन्। युट्युब चलाउँदै जाँदा चप्पल बनाउने विधिका बारेमा थाहा भएपछि त्यसको प्रयोग गर्दा सफल भएको मानबहादुर बताउँछन्। युट्युबबाट मिलेको प्रेरणाले एक युवा सहित दुईजना महिलाहरूको संलग्नतामा चप्पल उद्योग चलेको हो। उद्योगबाट एक दिनमा 500 जोरभन्दा बढी चप्पल उत्पादन हुने गरेको छ।
युट्युबमा देखेका थियौँ हामीले, अब बनायो भने हुन्छ भन्ने ऊ गर्दाखेरि अब एकातिर रोजगारको पनि ऊ हुने भयो, अर्कोतिर तपाईँको उद्योग पनि हुने भयो, तपाईँको गर्न सक्यो भने हुँदो रहेछ भन्ने ऊ पनि भयो। हेर्नुहोस्।
चप्पलका लागि प्रयोग हुने रबर मात्र जिल्ला बाहिरबाट ल्याउनु पर्ने बाध्यता छ। सेभ the चिल्ड्रेनको आर्थिक सहयोगमा पिसबिन बाजुराद्वारा सञ्चालित युवा सशक्तिकरण बुलघारी परियोजनाले उत्साहित युवाहरूलाई चप्पल बनाउने तालिम समेत दिएको छ। उद्योगमा अहिलेसम्म 7 लाख रुपैयाँ लगानी भइसकेको छ।
यो पिसपिनबाट र वडा कार्यालयबाट हामीलाई हल्का सहयोग गरेर त्यहीँबाट भएको, अरू त अब कहाँबाट हुने।
युवा जनशक्तिकरण बुलगारी परियोजनाले उद्यमी युवाहरूलाई तालिमसँगै 1 लाख रुपैयाँ मेसिन खरिदका लागि सहयोग गरेको छ। परियोजनाले युवाहरूलाई लघु उद्यम र छोटो अवधिको सिप विकास र जीवन उपयोगी तालिम दिँदै आएको छ।
उहाँहरूले जिज्ञासा राख्नुभयो, त्यसो हो भने ठिक छ, हामीले उहाँहरूलाई ट्रेनिङ दिने कुराहरूमा हाम्रो सपोर्ट हुन्छ र केही यो उद्योग व्यवस्थापनका लागि यसको सुरुवातका लागि थोरै हामी इन्भेस्ट गर्छौँ हाम्रो प्रोजेक्टबाट र बाँकी तपाईँहरू आफैले गर्नुपर्छ र स्थानीय सरकारसँग नगरपालिकासँग बरु हामी कोअर्डिनेसन गर्छौँ।
मानबहादुर र किटी दुवैजनाको लगानी तथा सम्झौता बमोजिम सृष्टि चप्पल उद्योग दर्ता भएको छ। घर नजिकै सञ्चालन भएको उद्योगले स्वरोजगार मात्र बनाएको छैन, दुवैजनाको जीवनस्तर समेत उकासेको छ। बडी मालिकामा सञ्चालित सृष्टि चप्पल उद्योगले मानिससँग इच्छा शक्ति भए उद्यमी बन्न गाह्रो छैन भन्ने उदाहरण समेत प्रस्तुत गरेको छ। लक्ष्मीराज पाध्याय, बाजुरा।